Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mita, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ अर्को ब्रान्ड न्यू एपिसोड। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24मा Joy presents Brand War season 3। यो तेस्रो सिजनमा हामीलाई साथ दिनुहुने सम्पूर्ण स्पोन्सर्सलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। Title sponsor Joy Beautiful by Nature, powered by Current Hot and Spicy Noodles, sponsored by Ayurvedic Okhati Sabun, Sancho Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gift Bella Vita, Hardik IVF Fertility Center, जहाँ सपनाहरू वास्तविक बन्छन्। यहाँहरू सबैजनाले पनि यो तेस्रो सिजनलाई देखाइराख्नु भएको मायाका लागि धेरै धेरै धन्यवाद। र कार्यक्रम आज निकै नै रमाइलो हुनेवाला छ भनेर मैले तपाईँलाई बाचा गरेँ, किनभने मसँग तपाईँहरूले रुचाउनु भएको नेपालमा र नेपालभन्दा बाहिर रहनुभएका नेपालीहरूले पनि निकै नै मन पराउनु भएको एकजना प्रख्यात सिङ्गर गेस्टको रूपमा आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ भनेर तपाईँले गेस गर्नुहोस्। हिन्ट चाहिन्छ भने पनि उहाँहरू चाहिँ एकदमै एनर्जेटिक हुनुहुन्छ र उहाँलाई नेपाली माइकल ज्याक्सन र सँगसँगै एकदमै नाच्दै पर्फर्म गर्ने, गीत गाउने सिङ्गरको रूपमा पनि उहाँ चिनिनुहुन्छ। को हुनुहुन्छ गेस गरिसक्नुभयो होला, अहिले भने हामी उहाँलाई स्वागत गरौँ है त। नमस्ते दर्शकवृन्द, मैले यहाँलाई भर्खरै बखान गरे जस्तै मसँग Nepali Michael Jackson, king of Nepali pop र त्यो जमानामा नाच्दै गाउने सिङ्गर भनेर चिर परिचित धिरज राई हुनुहुन्छ। नमस्ते धिरज दाई, how are you?
Thank you, नमस्ते। Good, सब ठिकठाक।
You look dashing first of all, त यस्तो राम्रो देखिराख्नु भएको छ।
हजुर, thank you, thank you so much, thank you.
अनि all well, how have you been? कस्तो भइरहेछ अहिले दिनचर्या, केमा व्यस्त हुनुहुन्छ?
अब अहिले चाहिँ यो चाहिँ अहिले हाम्रो महोत्सवको सिजन हो होइन, जाडो महिना भन्ने बित्तिकै हामी महोत्सव धेरै हुन्छ।
हजुर,
महोत्सव भनेको अलिकति फाइनेन्सियली कलेक्ट गर्ने पनि टाइम हो, प्लस अनि मोर नयाँ सङ्ग्सहरू फ्यानहरूलाई सुनाउने टाइम पनि भयो, किनभने मोस्ट अफ यो जाडो महिनामा कन्सर्ट धेरै हुन्छ, जहाँ हामीले चाहिँ आफ्नो नयाँ गीत प्रमोसन गर्न सक्छौँ, नयाँ भिडियो गर्न सक्छौँ, अलिकति फाइनेन्सियली कलेक्ट गर्न सक्छौँ।
टाइम भयो। हजुर, हजुर हजुर, राइट,
त्यो टाइम भएकोले अहिले चाहिँ कन्सर्टहरू नै छ। बिसाइड्स that महोत्सवहरूमा प्लस अब अहिले मैले लास्ट टाइम चाहिँ मैले यो मेरो बुद्ध वाज बोर्न इन नेपालको 50औँ देश, 50औँ राष्ट्र सकेर आएको छु।
महोत्सवहरूमै बिजी हुनुहुन्छ। वाउ,
अब मोस्ट प्रोबब्ली नेक्स्ट इयर चाहिँ अर्को 6वटा देश जान्छु।
एड गर्ने।
So it's going on.
हजुरले टी सर्ट पनि Buddha was born in Nepal भनेरै लगाएर आइराख्नु भएको छ।
Yes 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 yes
So how was that experience? हजुरले अब फर्स्ट देशदेखि यो सेम मेसेज 50औँ राष्ट्रसम्म पुऱ्याइरहँदाखेरि कस्तो भइरहेछ हजुरको रेस्पोन्स?
हजुर हजुर। बुद्ध वाज बोर्न इन नेपालको यो क्याम्पेन सुरु भएको चाहिँ 12 वर्ष भयो, 12 इयर्स।
हजुर,
जतिखेर म चाहिँ काठमाडौँको रत्नराज्य कलेजमा इङ्ग्लिस लिटरेचरमा मास्टर्स पढ्दै थिएँ र मास्टर्स पढ्दाखेरि एमए सेकेन्ड इयरमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिएको किताब फर the last 8 इयर्सदेखि पढाइ हुँदै रहेछ।
पढायो।
सो बुद्ध भारतमा जन्मेको भन्ने किताबलाई हटाउनुपर्छ भन्ने हामीले त्यो विरोध कार्यक्रम सुरु गरेर I started that.
हजुर,
र त्यतिखेर मलाई चाहिँ कस्तो भने अब अलिकति गीत सङ्गीत आफूलाई त गाइसकेँ, अब केही देशको लागि केही समाजको लागि गाउन सकिन्छ कि भन्ने पनि थियो motivation.
हजुर
So Buddha was born Nepal क्याम्पेनले अलिकति यो बुद्ध भारतमा जन्मेको भन्ने एउटा कन्फ्युजनलाई हटाउँछ पनि, प्लस बुद्ध नेपालमै जन्मेको भन्ने प्रचार प्रसार पनि गर्छ।
हजुर, गर्छ।
र हामीलाई कमै थाहा छ कि आजको दिनमा विश्वका करिब 12वटा भाषामा कम्तीमा 25वटा देशमा चाहिँ अहिलेको समयमा पनि बुद्ध भारतमा जन्मेको भनेर पढाइ भइरहेको छ।
हजुर, बाफ्रे,
सो हामीले त्यो कुराहरूलाई किन नसच्याउने भन्ने प्रकारले अलिकति सङ्गीतलाई देशको यो भ्रमलाई हटाउने र देशलाई चिनाउने एउटा क्याम्पेन सँगसँगै लान ट्राई गरिरहेको छु।
त्यही त। अब आफ्नो लागि, आफ्नो दर्शकको लागि, श्रोताको लागि त कति गीत गाइन्छ, देशको लागि र एउटा ठुलो अझ इभन बिगर मोटिभको लागि, एउटा उद्देश्यको लागि नै हजुरले यो गीत Buddha was born in Nepal निकाल्नु भएको, प्लस धेरैजनाले तपाईँले गरेको कामलाई सराहना पनि गर्नुभएको छ, किनभने यो एकदमै कमन मिसकन्सेप्सन पनि हो होइन, धेरैसँग कुरा गरिरहँदाखेरि थाहा पनि हुँदैन, तर नेपालको लागि भनेको त एकदम ठुलो कुरा हो नि त होइन।
एक्ज्याक्टली, यस, ट्रु ट्रु हो नि, हो। यस, अनि मैले सधैँ भन्छु नि, यो एउटा धर्मको मात्रै कुरा होइन, यो चाहिँ कस्तो भने एउटा चाहिँ बुद्ध भनेको चाहिँ अब कुनै जाति भूगोल समूहभन्दा पनि एउटा नेपालको पहिचानको, किनभने नेपाललाई चिनाउने भनेकै होइन भगवान् बुद्धको देश, सगरमाथाको देश, वीर गोर्खालीको देश भन्ने हुन्छ।
एकदमै हो, गौतम बुद्धले हो।
अनि मलाई के लाग्छ भने अब हामीसँग पैसाको र मेसिन गनहरूको कम्पिटिसनभन्दा पनि अब पहिचानको लडाइँको टाइम आउँदैछ क्या। मेरो देश यसरी चिन्ने भन्ने कम्पिटिसन छ अब। सो त्यति त्यो कम्पिटिसनमा हामी चाहिँ खरो उत्रिन सकेनौँ भने हाम्रो पास्टले हामीले हेरेकै छौँ, हाम्रा कति भूभागहरू मिचेर अरू लगेका छन्। सो यो प्रब्लम नआओस् भनेर पनि मैले I'm doing it, I'm trying by myself.
Dhiraj दाईले महोत्सवहरूमा त कति तहल्का मचाउनुहुन्छ भनेर हामीले हेर्दै आएका छौँ, सुन्दै आएका छौँ होइन।
Yes yes
धिरज दाई, do you remember तपाईँको फर्स्ट महोत्सवको एक्सपिरियन्स? यसरी फेरि नेपालमा लोकल महोत्सवमा जाँदाखेरि त बाफ्रे क्राउडै है, हजारौँ हजारौँको सङ्ख्यामा हुन्छ भनेर सुनेको छु मैले।
yes, हजुर हजुर
भिडियोहरू हेर्दाखेरि पनि कसरी म्यानेज हुन्छ होला भनेर छक्कै पर्छ।
हजुर, थाहा छ, एकदमै थाहा छ, मलाई थाहा छ।
हजुरलाई याद छ हजुरको पहिलो महोत्सव हो?
मैले त्यो पहिलो महोत्सव चाहिँ मैले भक्तपुरमा गरेको थिएँ। अनि त्यो महोत्सवको कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि गाउँ गाउँको मान्छेले पनि एउटा चाहिँ पप सो अथवा चाहिँ एउटा कार्यक्रम हेर्न पाउनुपर्छ भन्ने कन्सेप्टबाट सुरु भएको रहेछ। अब त्यतिखेर अब राष्ट्रिय सभागृह लगायत होइन प्रज्ञा प्रतिष्ठान मात्रै थियो जहाँ अलिक टिकट महँगो हुन्थ्यो, त्यो भएर जेनरल जनताले त्यहाँसम्म जान नपाउने थिए।
पब्लिकलाई हो,
तर यो महोत्सवमा चाहिँ टिकट पनि सस्तो हुने, खुल्ला ठाउँ पनि हुने।
सस्तो, खुल्ला ठाउँमा पनि हुने।
अनि हामीलाई चाहिँ कस्तो भने हामी एउटा रियल कलाकारले पैसाको लागि कहिले गाउँदैन कि, आफ्नो खुसीको लागि गाउने हो। हिजोदेखि आजसम्म त्यही नै हो, पैसा त मेरो पछि आएको हो होइन, म कहिले पनि पैसाको लागि आएको होइन, तर राम्रो गीत र आफ्नो क्राउड खोज्नको लागि गएको हो।
हजुर हो,
त भक्तपुरमा त्यो प्रोग्राम गर्दाखेरि पहिलोचोटि महोत्सव गर्दाखेरि 5 रुपियाँ कि 10 रुपियाँ मात्रै थियो टिकट होइन।
बाफ्रे,
त्यो नयाँ कन्सेप्ट ल्याएको थियो महोत्सवले होइन। 5 रुपियाँमा धिरज राईलाई हेर्न पाइने भनेपछि त जनसङ्ख्या पनि धेरै आउने भयो।
धेरै हो, हो
अनि अब तपाईँको 100 रुपियाँको एउटा टिकट काट्नुभन्दा होइन 5 रुपियाँको 20वटा होइन काट्दाखेरिको हामीलाई त दर्शक चाहिने, सबै आउन सक्ने भयो।
बाफ्रे, होल परिवार साथीभाइ नै लिएर पायो नि,
सो यस, र त्यो अनि अब सुरुवातदेखि नै अलिकति धिरज राई भनेको एउटा चाहिँ स्टेज पर्फर्मेन्स राम्रो भएको अथवा चाहिँ होइन नाच्दै गाउने एउटा केटा हो अथवा ग्ल्यामर केटा हो।
अफकोर्स
जहिले पनि कतिपय त्यो टाइममा अब भर्खर सुरु सुरु हुँदाखेरि धिरज राई भन्ने चाहिँ चिन्दैन थिए आयोजकहरूले, तर एउटा नाच्दै गाउने राई केटालाई हाल्नुपर्छ है, त्यसलाई हाल्यो भने चाहिँ टिकट बिक्री हुन्छ भन्ने कन्सेप्ट हिजोदेखि आजसम्म पनि छ।
भन्ने
त्यो भएकोले गर्दाखेरि मेरो चाहिँ लास्टमा थियो। सो एकदम वाइल्ड भएको थियो, राम्रो भएको थियो होइन। Everyone was singing, dancing. अनि त्यतिखेर चाहिँ मलाई रियल कस्तो भने सिंहलाई बाँधेर हेर्नु र सिंहलाई पिन्जराबाट निकालेर हेर्नुको मजा के हुन्छ, लगभग त्यही नै पाएँ मलाई।
त्यस्तै नै भयो।
मलाई त्यो चाहिँ चिडियाखानाबाट निकालेर फालेको बाघ जस्तो यसो हेर्दाखेरि वनको राजा जस्तो फिल भयो क्या मलाई त्यतिखेर।
बाफ्रे, धिरज दाईको एनर्जी त अब हामीले 90s हेरिराख्दा र अहिले पनि उत्तिकै नै छ। झन् धिरज दाईसँग मैले हाम्रो एउटा डान्स रियालिटी सोमा होइन सँगै काम गर्ने मौका पनि पायो।
Thank you. त्यो त करिब करिब 6 महिनै गऱ्यौँ, 6 महिना गऱ्यौँ।
त्यही त झन्डै झन्डै होइन 6 महिना नै लामो हाम्रो यो चिनाजानी पनि भयो, परिचय पनि भयो।
हो।
अब साँच्चीकै नाचेर गाउने मान्छेलाई साँच्चीकै नचाउनै राख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने खालको पनि मान्छेहरूको मनमा कौतूहलता थियो।
यस यस, धेरै नै थियो, धेरै नै थियो।
त्यो पनि एकदमै राम्रोसँग to the best of your abilities एकदमै राम्रोसँग गर्नुभयो, एकदमै एन्टरटेनिङ पनि लाग्यो हामीलाई होइन।
Yes, true true true.
त्यो तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो भयो त स्टेजमा नाचिरहँदा र एक्चुली कोरियोग्राफ गरेर नाच्नु पर्दाखेरिको डिफ्रेन्सेस?
डिफरेन्स फरक छ। अब आफ्नै नाच्नुमा आफ्नो कम्फर्ट जोनभित्र बसेर गरिन्छ, तर अरूको कोरियोग्राफीमा गर्दाखेरि आफ्नो कम्फर्ट जोनभन्दा अगाडि बढेर काम गर्नुपर्ने हुन्छ।
हजुर
तर रियल डान्सर चाहिँ त्यतिखेर पत्ता लाग्छ कि आफ्नो स्टाइलमा नाच्नु त एउटा मान्छेमा प्रत्येक व्यक्तिसँग कला हुन्छ नै, आफ्नो अदा हुन्छ प्रत्येक व्यक्तिसँग होइन। तर अर्काको एउटा कोरियोग्राफीमा एउटा अनुशासनमा बसेर गर्नु चाहिँ it's very hard. र प्लस म आफैलाई पनि एउटा च्यालेन्जिङ थियो कि के त म नाच्न आफ्नो गीतमा त सक्छु तर अर्काकोमा सकि सक्दिनँ भन्ने थियो। तर it was good. म आफैलाई पनि पछि चाहिँ तर एउटा कस्तो भने एउटा करेक्ट टिचर र आफूमा डेडिकेसन भयो भने चाहिँ म चाहिँ डान्स गर्नु सक्ने रहेछु भन्ने मलाई आज फिल हुन्छ।
हजुर
र पछिल्लो पटक त यो झन् डान्सिङ स्टार्सबाट चाहिँ अब मान्छेहरूले कतिपय साथीहरूले उनीहरूलाई यही प्रश्न थियो, धिरजले आफ्नो स्टाइलको गीतहरू मिस्ट्रेस गर्लहरू आफ्नो त छ, तर कोरियोग्राफीमा गर्न सक्छ कि सक्दैन भन्ने धेरै साथीहरूलाई चाहिँ you proved it भनेर चाहिँ मलाई भनेका छन्।
भनेर कुरा पनि आयो। अफकोर्स अब स्टेजमा एकदम फ्रिली होइन नाचेर गाइराख्ने धिरज राईले अब स्टेजमा पनि अर्काको गीतमा कोरियोग्राफ तरिकाले एकदम राम्रो प्रस्तुति दिँदाखेरि त झन् बढी यहाँहरूको फ्यान कति।
यस यस। अनि फेरि अब त्यतिखेर कस्तो थियो भने म जीवनमा 12 घन्टा नाचेको थिइनँ एक दिनमा प्र्याक्टिस गर्नको लागि, तर I did that के, I did that, it was fun.
exactly, एकदम धेरै मेहनत गर्नुभएको होइन सबै स्टार्सहरूले, सबै सेलिब्रिटिजहरूले।
Yes.
सो त्यसको एक्सपिरियन्स पनि राम्रो भयो, फिडब्याक पनि साथीहरूले त्यस्तो अब साथीहरूले शुभचिन्तकले त्यस्तो गजब दिनुभएछ
फेरि जेनरली फ्यानले त पछि पछि एउटा डान्स त हेर्नै पर्छ भन्नेसम्म पनि भयो, तर अब basically I combine dance with music, राम्रो भएको छ।
भनेर। right, अब हाम्रो स्टेजमा अहिले यहाँ डान्स गर्न अलिक अप्ठ्यारो होला, तर अब धिरज दा आइसक्नु भएपछि हाम्रो कार्यक्रममा पनि अब हामी बिचबिचतिर पनि छौँ, एउटा गीत त अफकोर्स सुन्नै पर्छ होइन।
ओके,
अब मैले अब यो गीत गाइदिनुहोस् न भन्यो भने त मेरो लिस्ट धेरै लामो हुन्छ, तर अब धिरज दाईलाई आफ्नो करियरलाई यसो फर्केर हेर्दाखेरि पनि सबैभन्दा मन परेको, मैले चाहिँ नि यो गाना पाएर चाहिँ मेरो भाग्य खुल्यो है भन्ने खालको कुन गीत लाग्छ त्यो पनि?
हजुर, ओके, ओके। त्यो भाग्य खुल्ने गीतै गाइदिन्छु म।
हस् ल,
एउटा कन्फिडेन्स पनि हो, त्यो एउटा अब लक पनि हो। अब यो गीत मात्रै थिएन कि, मैले फर्स्ट रेकर्डिङ गीत गरेको पनि गीत यही हो र यसले नै मलाई चिनाएको पनि हो।
चिनायो भने
फेरि यो गीत सँगसँगै के छ भन्दाखेरि त्यतिखेर भनौँ न गीत गाउने आर्टिस्टहरू फरक हुन्थे। जेनरली रेड नेपालका सिङ्गर्सहरूले गाउने ठेक्का उहाँहरूको टाइपको, अनि नाच्ने भनेको चाहिँ राष्ट्रिय नाचघर होइन, अनि पुलिस क्लबमा उहाँहरूको डान्स गर्ने छुट्टै प्याकेज हुन्थ्यो होइन।
हजुर, हजुर हो,
अनि ग्ल्यामर, स्टारिजम, अदा, ग्ल्यामर चाहिँ खालि त्यो हाम्रो भुवन केसी दाई र शिवश्री दाईकै मात्रै हो भन्ने थियो।
चलचित्रमा हुन्थ्यो त्यो चाहिँ,
तर म चाहन्थेँ एउटै व्यक्ति धिरज राई, एउटै व्यक्ति चाहिँ के अरे शिवश्रेष्ठ पनि हुनसक्छ, एउटै व्यक्ति चाहिँ डान्सर हुनसक्छ, एउटै व्यक्ति चाहिँ होइन रेड नेपालको चाहिँ गायक हुनसक्छ, Let's try it भनेर मैले कम्बाइन गरेको थिएँ।
सिङ्गर हुन सक्छ हो।
रेड नेपाल त्यतिखेर रेड नेपाल मात्रै थियो, त्यो भएकोले रेड नेपालमा त्यो प्रस्तुत गर्दाखेरि आधी मान्छे रिसाए, आधी मान्छे खुसी भए। खुसी हुने मान्छेहरू म जस्तै यङहरू थिए, अनि अलिकति चित्त नबुझ्ने मान्छेहरू चाहिँ हाम्रो सिनियर दाईहरू हुनुहुन्थ्यो।
अह अह
त्यतिखेर त मलाई एकजना दाइले यसो पिन्च पनि हान्नुभयो कि नाच कि गाऊ, के गरेको के, नौटङ्की, what is this भनेर कान पनि निमट दिनुभयो।
हो अह
एनिवेज त्यो एउटा प्रयोग थियो।
हजुर
अनि त्यहाँपछि नै मान्छेले अब कतिले अब नाच्दै गाउने सिङ्गर भने पनि भयो, अथवा माइकल ज्याक्सन जस्तो नाच्ने केटा रहेछ भन्ने भयो।
हो
पछि पछि मान्छेलाई त्यो पत्रिकामा लेख्दा पनि माइकल ज्याक्सन जस्तै नाच्ने गायक धिरज राई भन्नुको सट्टा नेपाली माइकल ज्याक्सन भन्यो भने र्याक्कै आउने भयो नि त।
हजुर हो,
मैले अहिले पनि भने कतिपय कलेजको क्याम्पसहरूमा चाहिँ अरू चाहिँ थाहा छैन, त्यो नाच्ने केटा चाहिँ ल्याउने, त्यो ल्यायो भने चाहिँ टिकट पनि बिक्री हुन्छ, फन पनि हुन्छ भनेकोले यो गीत सुनाउँछु है त।
बिक्री हुन्छ भनेर। मोस्ट डेफिनेटली दाइ।
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करखे नजरले।
धिरज दाई अहिले पनि कुर्सीमा बसेपछि नाच्दै हुनुहुन्थ्यो भनेर त तपाईँहरूले देखिहाल्नुभयो होइन।
यस
तर गीत पनि दाइ कस्तो अपबिट होइन, तपाईँले फर्स्ट रेकर्ड गरेको गीत पब्लिकले पनि फर्स्ट टाइम सुन्दाखेरि नै I'm sure अलिकति भिन्न धारको भिन्न किसिमको पनि लाग्यो।
यस, हजुर, भिन्न थियो। Yes yes,
झन् match that with somebody who actually is dancing and singing भनेपछि त मान्छेले एउटा फुल प्याकेज पनि लाग्यो होइन।
exactly exactly,
अब धिरज दाइले यसरी यहाँ महोत्सवमा भयो, त्यसपछि सँगसँगै यहाँ कलेजको इभेन्टहरूमा पनि यहाँले धेरै गर्नुभयो।
हजुर, यस, हजुर,
त्यसपछि धिरज राईलाई पहिलोपटक ल है भाइ अब चाहिँ नि विदेश पनि जानुपर्छ, बाहिरतिर पर्फर्म गरौँ भनेको त्यो अफरको बारेमा एकचोटि कुरा गरौँ न त।
ल राम्रो कुरा गर्नुभयो। त्यतिखेरसम्म कस्तो थियो भन्दाखेरि अब मैले गीत गाउन थालेको आजको दिनसम्म करिब करिब 30 वर्ष भयो होइन, 30 इयर्स ब्याक। अब पप सङ्गीतको जिरोदेखि हाइटसम्मको कुरा सरर भन्छु है। अब 51 सालसम्म 52 सालसम्म पप सङ्गीत भर्खर आइरहेको थियो।
आइरहेको थियो हो।
55 सालदेखि पप स्टार्सहरूको एउटा चाहिँ ग्याङ सुरु भयो होइन।
अह
अनि 55 सालदेखि 65 सालसम्ममा करिब करिब 12जना नेपाली पप सिङ्गरले चाहिँ भरकुट पैसा पनि कमाए, भुरकुटै कमाए।
अह
यति इमेजिन गर्नु सक्नु यो कस्तो भन्दाखेरि अब काठमाडौँमा चाहिँ पहिला पप गीत गाएर पैसा चाहिँ आउँदैन थियो, तर खाजाहरू दिने होइन, खाजा पानी दिने अथवा चाहिँ अरू जेनरली कुराहरू दिने थियो।
अह अह
अनि तर बिस्तारै के भयो भन्दाखेरि एउटा गीत गाएपछि जस्तो त्यतिखेरको टाइममा मैले सुरुमा नेपालमा पारिश्रमिक लिएको भनेको 1000 रुपियाँ थियो होइन, 1000 रुपियाँ त्यतिखेर।
वाह, अह, एकचोटिको पर्फर्मेन्सलाई।
अनि अब म पेसाले चाहिँ इन्जिनियर थिएँ होइन।
हो,
अब म तपाईँलाई पैसाको त्यो अप्स एन्ड डाउन्स भन्दैछु।
अह अह
अनि पछि पछि कस्तो भन्दाखेरि अब स्टेजमा चाहिँ त्यही नाच्ने गाउने केटालाई बोलाउनु पर्छ नेपाली माइकल ज्याक्सनलाई भनेर अरू गायकभन्दा मेरो चान्स पनि मैले बढी पाउँदै गएँ।
अह
र एकचोटि फर्स्ट मेरो चाहिँ विदेशको भ्रमण भनेको हङकङमा थियो।
अह,
हङकङ 100 वर्षसम्म अङ्ग्रेजको अधीनमा रहेपछि उसले फिर्ता गर्नुपर्ने अवस्थामा नेपाली गोर्खालीहरूलाई चाहिँ त्यहीँ बस्ने व्यवस्था मिलाएकोले हाम्रो नेपालका धेरै ब्रिटिस गोर्खालीहरू चाहिँ हङकङ जान सके।
व्यवस्था, हजुर, अह
हङकङ गएपछि धेरै पैसा कमाउन सके।
अह,
त्यसपछि हङकङबाट कलाकारहरू पनि बोलाउने चाहिँ चलन थियो होइन।
चलन हो हो,
अनि एकजना त्यो मान्छे त्यहाँको हाम्रो दाइले चाहिँ धिरज तिमी आउनु पर्यो, तिम्रो एकदम डिमान्ड पनि छ, कन्सर्टमा आउनु पर्यो होइन, म तिमीलाई चाहिँ के अरे उहाँले चाहिँ 50,000 भन्नुभएको रहेछ। अनि मैले चाहिँ 5,000 मात्रै सुनेँ होइन।
अँ
अब म इन्जिनियरिङ काम गर्थेँ, मेरो तलब चाहिँ 3,500 मात्रै थियो।
अँ,
अनि मैले के सुनेँ भने 5,000 भनेको जस्तो लाग्यो क्या। अब हङकङ घुम्न पनि पाइने, कहिल्यै नघुमेको होइन।
पाइने, अह
अब गीत गाएर विदेश घुम्ने भन्दा चान्सै थिएन नि, किनभने हाम्रो रेडियो नेपालमा त तिमीहरूको गीत राम्रो छैन होइन भनेर चान्स नदिएको बेला विदेश घुम्नु पनि पाइने, 5,000 रुपियाँ भने त महिनाभरि म होइन इन्जिनियरिङ काम गर्दा 3,500 पाउँथेँ, म त खुसी साथ अँ भनेर भने।
अह अह, पैसा पनि चाहिने, अँ पाइने, अह,
पछि हङकङ गइसकेपछि थाहा पाएँ त त्यो त 50,000 रहेछ।
50, अनि
50,000 भनेपछि त अब त्यो त धेरै ठुलो रकम भयो।
My God, त्यो पनि त्यो समयमा।
म त्यो समयमा अब अनि 50,000 भनेको त धेरै ठुलो रकम भयो। त्यहाँपछि मैले पैसाको पनि चाख्दै गएँ कि। त्यसपछि पप स्टार्सहरूको चाहिँ त्यो चाहिँ त्यतिखेरसम्ममा पप स्टार्सहरूको त्यो आफ्नो म्युजिक चाहिँ अलिकति कमर्सियल पनि भइसकेको रहेछ, किनभने उनीहरूसँग पैसा धेरै पनि थियो।
हजुर, हो,
अनि त्यो त सुरुवात भयो। त्यसपछि मैले तपाईँलाई भने हामीले करिब करिब 53 सालदेखिको 65 सालसम्म 10 वर्ष चाहिँ अब सोच्नुहोस् हङकङबाट 50,000 ल्याएँ भने अरू देशबाट कति ल्याएँ होला होइन।
त्यही त,
एउटा यस्तो टाइम आयो कि मेरो मम्मी चाहिँ अब वकिल हुनुहुन्छ, उहाँ चाहिँ अब नेपालको संविधान बनाउने मान्छे होइन।
हजुर,
उहाँलाई धिरज राईले गीत गाएर 3 लाख ल्यायो भन्दा विश्वास भएन, न कतै गडबड पो गरेर मान्छे सान्छे पछाउने पो काम गर्न थाल्यो भनेर मलाई उहाँले 3 लाख रुपियाँ ल्याउँदा विश्वासै गर्नु भएन क्या।
ल, अह, आयो कि छोरा भनेर, अँ,
सो यसरी चाहिँ पहिलो कमाइ चाहिँ मेरो 50,000 थियो।
वाह, इन्टरनेसनल
त्यसपछि इन्टरनेसनली त्यसपछि त्यो धेरै अगाडिसम्म बढ्यो। पैसाको हामीलाई 10 वर्ष वर्षै भयो भनौँ न। तर
मजाले एक दशक त कम्प्लिटली एक छत्र राज जस्तो पनि भयो।
65 पछि चाहिँ अनि क्यासेटको चाहिँ सेलिङ डाउन भयो।
हो,
त्यसपछि सिडीहरू पनि बिक्री हुन थाले, छोडे।
सिडिज, हो, अह,
अनि त्यसपछि बिस्तारै अब हामी चाहिँ डिजिटलमा जानु पर्यो। त्यसले गर्दाखेरि त्यो एक मलाई लाग्छ हामी लक्की छौँ 10-12 जना जसले चाहिँ पैसाको त्यतिखेर वर्षा नै हामीले चाहिँ अनुभव गर्न पायौँ।
त्यही त। अब धिरज दाइले त यो कसेटकै कुरा गर्दाखेरि एल्बमहरू कसेटमा सिडीमा निकाल्ने बेलामा लगभग हजुर 14वटा एल्बम त निकाल्नु भएको छ।
14वटा एल्बम अनि हिसाबले गर्दाखेरि पनि सबैभन्दा बढी कसेट बिक्री हुने लिस्टमा म पर्छु, किनभने एक त 14वटा धेरै गायकहरूले 14वटा एल्बम निकालिन्जेल गाउनु भएन, छोड्नु भयो, धेरैले छोड्नु भयो होइन।
बाफ्रे,
म चाहिँ कन्टिन्यू गर्दा गर्दा पनि जितिहाल्यो नि।
हजुर,
अब धेरै गाएपछि धेरै पनि हुने भयो। र मलाई चाहिँ के विश्वास थियो भने नेपाल छोड्दिनँ, नेपालमै केही गर्नु सकिन्छ होइन। अब पप गीत पनि टेस्ट पनि यो एउटा आफै पनि नयाँ व्यापार पनि त हुनसक्छ होइन।
हो,
त्यतिखेरसम्म हिन्दी क्यासेटहरू मात्रै आउँथ्यो नेपालमा होइन, मेहबुबा मेहबुबा भन्ने सोले गीतहरू होइन, डिस्को डान्सरहरू भन्ने। तर पप सङ्गीत आएपछि त्यो गीत चटक्क काटेर हाम्रो गीत नेपाली गीतहरूको ट्रेन्ड सुरु भयो।
नेपाली हो।
त्यसले गर्दा हामी लगायतका धेरै साथीहरूको चाहिँ राम्रो घरबार भयो।
अब धिरज दाइले कुरा गरिरहँदाखेरि अब 14वटा एल्बमै निकाल्नु भएको, आजकल चाहिँ नि हाम्रो सिङ्गर्सहरूलाई एक किसिमले सजिलो पनि भएको छ।
यस हजुर, यस
स्टुडियोमा जाऊ, एउटा गीत मजाको राम्रो रेकर्ड गर, त्यही गीत चलिहाल्यो भने फेरि मिलियन्स भ्युज त्यसमै आउँछ होइन।
बिल्स हो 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 हो
एल्बमले कमाउने पैसा कहिलेकाहीँ आजकलको जमानामा लक्की भयो, राम्रो गीत निस्क्यो भने एउटै गानाले पनि कहिलेकाहीँ कमाइदिन्छ।
यस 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 यस
अब यसलाई चाहिँ दाइले कसरी हेरिराख्नु भएको छ, अनि तपाईँ पनि यसमा एक्टिभ हुनुको लागि चाहिँ लागिराख्नु भएको छ कि छैन त दाइ?
हजुर। अब यस्तो, अब हामी कस्तो भने सुरु सुरुमा जसले बाजी मारी त्यो जितेको जितै हुँदो रहेछ क्या।
अह,
सुरु सुरुमा हामी जति थियौँ होइन, जुन प्रकारले हामी स्टार्टिङ फेजमा दुःख गऱ्यौँ, तिनीहरूलाई पुरानै क्रेडिटले हामीले चाहिँ काम चलिरहेछ क्या। हामीसँग कति नयाँ गीतहरू छ, तैपनि अब जस्तो तपाईँको तिमी हृदय एक्लै हुँदा होइन, अब लुकी लुकी, मिस्ट्रेस गर्ल होइन, सोही डोले सोही, Buddha was born in Nepal, यही 4-5वटा गीतहरू नै मेरो युट्युबमा पैसा झार्ने गीतहरू पनि यिनीहरू नै हुन् होइन।
मिस्टिरियस गर्ल, अह,
र not only that, अहिले कस्तो छ भन्दाखेरि अहिलेको पुस्ताहरूलाई सजिलो छ। अब अहिले एउटा गीत हिट भयो, अहिले रफली मैले फिल गरेँ करिब करिब हाम्रो नेपालीहरू 50वटा देशमा हुनुहुन्छ क्या। एउटा गीत हिट भयो भने 50वटा देश जान पाइन्छ भनेपछि तपाईँले एउटै देशबाट 2 लाख ल्यायो भने पनि 1 करोड रुपियाँ चाहिँ एउटा नयाँ गीतमा छ।
त्यो पनि हो।
अब भनेपछि तपाईँ सोच्नुहोस्, हामी चाहिँ हाम्रो गीत चाहिँ अब त्यो खारिँदा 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 एउटा एन्थमै जस्तो भएकोले हामीलाई जहिले पनि त्यही गीत गरेरै हामीलाई चाहिँ यो प्रकारले पुग्छ।
हो हो
तर म त यस्तो स्थितिमा पुगिसकेँ, अब मलाई त्यो पैसा भन्दा पनि अरू कुरो नै ठुलो लाग्न थालेको छ।
हो, राइट।
पुगिसकेपछि हरेक कुराले चाहिँ 25 वर्षसम्ममा तपाईँले कमाएको त्यो पैसा अनि तपाईँले आफ्नो आफ्नो चाहनाहरू मैले पुरा गरिसकेपछि अब त्यसमा धेरै लोभ छैन, तर गाउन चाहिँ लोभ छ मलाई। सो दुइटै आइरहेछ प्याकेजमा।
अब धिरज दाइले भनिहाल्नुभयो फर्स्ट टाइम हङकङको होइन, अब एक्साइटेड पनि द्याट घुम्न जान पाउने भनेर, अनि त्यसपछि पनि हजुर त कतिचोटि पुगी पनि सक्नु भएको छ हङकङ।
यस यस हजुर, 25चोटि गएको छु।
यो फर्स्ट हङकङ जाँदाखेरिको एक्सपिरियन्स हुन्छ नि, आउट अफ नेपाल अब ट्राभल गरिरहँदाखेरि के देख्नुभयो, कस्तो देख्नुभयो?
यस,
प्लस हाम्रो सोको नाम ब्रान्ड वार्स, हामी चाहिँ थोरै ब्रान्डको पनि कुरा गर्छौँ।
ओके, हो हो,
अब यहाँ नेपालमा 3500 इन्जिनियरको तलब खाइरहेको मान्छे दुई तिनवटा ठाउँमा महोत्सवमा गीत गाइरहेको सिङ्गर होइन, अब बाहिर त्यस्तो इन्टरनेसनल एक्सपोजर भइसकेपछि धिरज दाईको मनमा पनि थियो कि थिएन यो हङकङ पुग्दा म यो एउटा सामान चाहिँ किन्छु?
गरिहाल्छ मान्छे, हो हो हो,
अब तपाईँको त पहिल्यैदेखि outfit बुट्सहरू पनि एकदमै एक्स्ट्राभेगेन्ट होइन, अलिक छुट्टै नै देखिने खालको हुन्थ्यो।
yes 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 yes, right right right, हो।
हङकङमा सपिङ चाहिँ त्यति बेला कतिको गर्नुभयो?
गरेँ, मैले धेरै गरेको थिएँ त्यतिखेर। अब घरबाट अब पैसा नदिने, अनि मलाई के थियो भन्दाखेरि पैसा भन्दा म एकचोटि त भयङ्करै सपिङ गर्छु।
गर्छु।
दुईवटा कुरा चाहिँ गर्थेँ, मलाई क्रोकोडाइल लेदरको डिङ्गो मनपर्ने थियो जुन एकदमै मनपर्ने, नेपालमा थिएन एउटा त्यो, र मलाई अर्को चाहिँ नाइकी ब्रान्डको चाहिँ स्पोर्ट्स सुज, त्यो दुईवटा हो मेरो ब्रान्डिङ।
डिङ्गो बुट्स।
मैले नाइकीको त्यहाँ त्यतिखेर ठुलो सोरुमै थियो, अनि त्यहाँ मैले करिब अनि अलिकति बचाएँ, बाइक किन्नु थियो नि त मलाई, बाइक किन्नु थियो होइन।
50,000को पाएपछि सपिङ त गर्नुभयो होला।
अनि मैले नाइकीको 3 सेट लिएको थिएँ, अनि तिन सेट लिएको थिएँ।
वाह।
त्यसपछि मैले अर्को वकम्यान लिएँ, नेपालमा वकम्यान त्यतिखेर रेयर थियो होइन, अनि वकम्यान थिएँ। अनि वकम्यानमा पनि पहिला चाहिँ हातैले थिच्नुपर्ने हुन्थ्यो होइन, पछि रिमोटवाला हङकङमा पाइन्थ्यो क्या, त्यो रिमोटवाला यसो ल्याएर साथीहरू बिचमा अलि हिरो टाइपको ल्याएको छ टाइपको होइन।
देखाउनलाई पनि भयो।
अनि अर्को चाहिँ मैले त्यतिखेर के ल्याएँ भन्दाखेरि वाइट गोल्ड ल्याएको थिएँ।
ओहो,
अब
अहिले जस्तो गाह्रो त थिएन होला।
वाइट गोल्ड गाह्रो थिएन, तर कस्तो भने त्यतिखेर सबैले हङकङमा त्यतिखेर के थियो भने उता गयो भने सुन लिएर आउने, नेपालमा अलिक धेरैमा बेच्ने। अब कस्तो हुन्छ मेरो एङ्गलबाट त्यसरी हेर्नुहुन्छ होइन, काका दिदीहरूले त सुन लिएर आएछ नि अलिकति यहाँ होइन, एउटा सुन ल्याएछ भने 10,000 तँलाई फाइदा हुन्छ यहीँ गर्ने, यस्तो उहाँहरूको एङ्गल त्यो हुन्छ कि।
त्यो
अनि छक्क पऱ्यो कि मैले चाहिँ वाइट होइन के अरे सेतो लिएर आएको थिएँ, एकचोटि चाहिँ हिरो चाहिँ भएँ, तर वाइट गोल्डको नेपालमा भ्यालु छैन रहेछ कि, त्यतिखेर थाहा नभएको नि त होइन।
भ्यालु छैन।
त्यो भएकोले त्यो कुण्डाहरू सम्झिन्छु, वाइट गोल्डको त्यो मेरो होइन ब्रेसलेट्सदेखि लिएर चाहिँ नाइकीको जुत्ता अनि वकम्यान चाहिँ मैले लिएको थिएँ।
नाइकीको जुत्ता।
अनि त्यसपछि ल्याएँ, त्यसपछि आएर मोटरसाइकलहरू लिएँ मैले, बाइक छ छ छ छ छ राम्रोसँगै छ।
अहिले पनि त्यो वकम्यान कतैतिर छ कि धिरज दाईको कलेक्सनमा छ? राम्रोसँगै राखिराख्नु भएको छ?
किनभने अब वकम्यान किन मैले बचाएको छु भने अहिले त्यो चक्कावाला बनाउने ऊ पनि छैन नि त, अनि त्यो कहाँ मैले सुन्ने त भन्दा त्यो म चाहिँ वकम्यान बचाएर कोही कोही बेला सुन्छु त्यतिखेर।
छैन। हो, वाह, अहिलेसम्म ठिकठाक चलिरहेछ भनेपछि।
यस, एकदम ठिकठाक चलिरहेको छ, हङकङको ब्रान्ड राम्रै हुँदो रहेछ।
ओहो। अब धिरज दाईले अब मुभिङ फरवर्ड होइन, यहाँको अब म्युजिकल करियर, I think आर्टिस्टहरूको त एक्सपाइरी डेट हुँदै हुँदैन कहिले पनि, there is no end to their journey होइन।
Yes yes, true true true,
उहाँले चाहिँ जुनसुकै उमेरमा पनि आर्ट क्रिएट गरिराख्नु भएको छ।
true true.
अब धिरज दाईलाई चिन्ने त I think 2-3 generation चाहिँ मजाले हुनुहुन्छ होइन, मजाले।
अहिले हेर्दा 3 जेनेरेसन पुगेछ, मैले फिल गरेँ। किन भन्दाखेरि 30 वर्ष अगाडि पनि 15-16कोले मन पराउँथे बच्चाहरूले, अहिले पनि 15-16ले बजाउनु भनेपछि 3टा जेनेरेसन त भ्यायो नि।
हो हो, मजाले तिनवटा जेनेरेसन।
तिन जेनेरेसनले गाउँछन् मेरो गीत।
अब यहाँ आउने चौथो जेनेरेसनलाई त नयाँ कुराहरू के दिइराख्नु पर्यो होइन, त्यसको तयारी चाहिँ के कस्तो छ दाइको?
अब यस्तो छ, कस्तो भने अब हाम्रो म्युजिकमा हामी नेपालीहरू भनेको म्युजिकल्ली मान्छे हो कि। संसारको धेरै मान्छेहरूलाई मैले चेक गरेँ, धेरै मान्छेहरू विदेशको धेरै देशको मान्छेहरू चाहिँ रोबोट हो, जोसँग म्युजिकै छैन।
हजुर।
उहाँहरू एकदमै खालि जीवनलाई चलाउनेमा मात्रै गइरहनु भएको छ, ह्याप्पिनेस पनि छैन उहाँसँग, रुने पनि छैन, संवेदनै छैन भनेपछि त्यो मान्छेमा गीत त हुने नै भएन नि। जोसँग संवेदना छ उसले गीत हो। हामी चाहिँ गीत गाउने, के अरे खुसी हुँदा भोज मनाउने होइन, गाह्रो पर्दा बास दिने, यस्तो कल्चरमा हुर्केकोले हाम्रो नेपालीहरूलाई धेरै म्युजिकमा चेन्ज दिनै पर्दैन।
हिजो पनि लुकी लुकीमै नाचेका थिए, अहिले पनि लुकी लुकीमै नाचिरहेछन् होला। मतलब भन्नु खोजेको हामी त्यस्तो धेरै, हामी एज अ पर्सन नै धेरै चेन्ज हुनुपर्ने, धेरै महत्त्वाकाङ्क्षा खालके मान्छे नै होइन क्या।
होइन,
त्यो भएकोले हामीमा तोडमोड गरेर त्यसमा रिप्याकेजिङ गऱ्यो भने पनि जान सक्छ। किनभने मसँग के छ भने मसँग त्यस्ता धेरै गीतहरू छन् जो मैले चाहिँ त्यो पनि हो नि, प्लस मैले चाहिँ एउटा इङ्ग्लिस एल्बम पनि रेडी गरेको थिएँ क्या।
हो, ट्विक गर्न मिल्ने खालको।
अब त्यो चाहिँ मैले ट्राई गरेको, तर मेरो फ्यानहरू तयार छैनन् त्यो लेभलको हार्ड गीत सुन्नको लागि क्या। सो मैले पनि लुकी लुकीमै नचाउन चाहन्छु।
सो यो रिप्याकेजिङको कुरा गर्नुभयो धिरज दाइले होइन, यो रिमिक्सेसको जुन चलन छ नि होइन, अब बलिउडतिर अथवा त्यो साइडको म्युजिक हेर्ने हो भने त आजकल पुरानो पुरानो गीतहरूलाई तिनचोटि चारचोटि पाँच यतिचोटि रिमिक्स गरिसक्नुभयो। मुभीको नामहरू नै पहिला पुरानो गीतको नाम टाइटल सङ चाहिँ नि आजकल मुभीहरूको नाम हुन थालेको छ।
यस यस।
हजुर चाहिँ नि how do you look at remixes?
Remixes यस्तो, रिमिक्स गर्नुको अर्थ के भन्दाखेरि अहिलेको क्वालिटी पहिला जतिको भएन, त्यसरी बुझ्नु पऱ्यो होइन। जे भने पहिलेकै राम्रो रहेछ, त्यसमै दम रहेछ भन्ने बुझिन्छ नि होइन। यस, त्यही भएर म तपाईँलाई भने 90s music त्यस्तै थियो क्या।
हो, सदाबहार
किन भन्दाखेरि त्यतिखेर पैसा कमाउँछु भनेर गएकै होइन, अलिक फरक छ।
हो।
आफ्नो हृदयबाट जे आउँछ त्यो गीत नढाँटिकन गाउँछु भन्यो भने त्यो गीत चाहिँ खप्ने रहेछ। अहिलेको बजारमा कसलाई के मनपर्छ त्यो मन पराएको कुराहरू मात्रै हाल्नुहुन्छ भने त्यो गीत चाहिँ छेडीको हुँदो रहेछ। र अहिले रिमिक्सेस भनेकै अहिले हामीसँग प्रविधि छ, तर हामीसँग म्युजिक छैन। म्युजिक किन छैन भन्दाखेरि म्युजिक बनाउने उद्देश्य नै ठिक छैन। हामी त्यतिखेर गीत गाउनलाई मात्रै एकजनाले सुनिदिए पुग्छ, तर म राम्रो काम गर्छु भन्ने थियौँ र हाम्रो 90s संसारभरिको सबै गीतहरू त्यसरी आएका थिए र खपे। अहिले चाहिँ धेरै गायकहरूलाई चाहिँ धिरज राई जस्तो छिटो हिट भएर 50वटा देश गएर दुईवटा घर बनाएर सबैले हाई हाई हुने छिटो चाहियो, अनि त्यही फेल खाने भयो क्या। त्यो भएकोले गर्दाखेरि 90s तपाईँले अहिले भने नि रिमिक्स भनेको अर्थ नै त्यो पुरानोमा चाहिँ रहेको तत्त्व अहिलेमा नभएको कारणले हो होइन।
कस्तो ब्युटिफुली एक्सप्लेन गर्नुभयो जस्तो लाग्यो मलाई धिरज दाइले होइन। त्यति बेलाको मान्छेहरूले चाहिँ आफ्नो आर्टप्रति अलिक बढी श्रद्धा भएको हिसाबले गर्दाखेरि सायद त्यति बेला त अब थोरै कमाइ पनि पुग्ने थियो।
यस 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 हो
आजकलको आर्टिस्टहरूलाई त महँगाइले गर्दाखेरि पनि विभिन्न कारणले गर्दाखेरि पनि धेरै गाह्रो छ होइन।
यस गाह्रो छ, गाह्रो छ
अब हाम्रै आमा बुवाले पनि थोरै पैसा कमाएर पनि त्यत्रो 5 जना 3 जना 10 जनाको परिवार पालेकै थियो।
हो, पालेकै थियो त हो नि, पाले नि हो,
आजकल 3 जनाको परिवार पाल्न पनि गाह्रो छ होइन, त्योभन्दा 10 गुणा पैसा कमाए पनि।
गाह्रो छ। एक्ज्याक्टली एक्ज्याक्टली हो,
त्यो हिसाबले गर्दा त्यो टेन्सनले गर्दाखेरि पनि आर्टमा भन्दा पनि त्यसको फाइनेन्सियल बेनिफिट चाहिँ कस्तो हुन्छ
छिटै जानु पर्यो। त्यो एउटा उयो पनि हो, एउटा समाज समय अगाडि बढ्दै पनि गएको।
हो
किन भन्दाखेरि मान्छे बढ्ने भयो, पृथ्वी बढ्ने भएन नि त।
भएर हो
कुर्सी त्यही 10वटा हुने भयो, मान्छे चाहिँ 50वटा आइसक्यो।
50 जना हो, त्यो म्युजिकल चेयरमा त बस्नु त पर्यो।
अनि कहाँ कुरेर त्यसलाई त्यही नै हो, बस्नै पर्यो। अनि कहाँ त्यो गम्भीर गीत गरेर उसलाई बिचरा त्यो अब जस्तो हामीले यस्तो 10 वर्ष लगाएर होइन एउटा गीत गर्नको लागि त्यस्तो उनीहरूमा त्यो लगाव नै भएन नि। 10 वर्षमा त उसको जीवनै सकिन्छ कि त्यस्तो प्रकारले सोच्ने हुन्छ नि त।
हजुर
हामी चाहिँ गीत गाएर पैसा कमाउनु छैन, तर म जे बोल्छु सत्य बोल्छु भनेर लाग्दा लाग्दै त्यो एउटा ट्रेन्ड नै बसेको हो कि।
बोल्छु भने बस्यो हो।
मैले तपाईँलाई भने त अब म 3500को जागिर खाएर मान्छे, मैले मेरो गीतमा त्यो अनेस्टी थियो रहेछ नि त। लुकी लुकी गाउँदा मैले कहिल्यै ढाँटिनँ। तिमी रुँदा एक्लै भन्ने गीत कुनै त्यो कल्पना होइन, म आफ्नै चोट परेर गएको हो। सो त्यो भएर अनेस्टी पेज भन्छ नि, त्यो अनेस्टी नभएकोले गर्दाखेरि पुरानो गीतको सहारा लिएर नयाँ कलाकार बाँच्नु परेको कारण त्यो।
अब धिरज दाइ हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसक्यौँ।
औ यस, त्यही त कुरा सकिएन, समय सकिन लाग्यो।
अब त्यही भने एकदमै छिटो कि हजुरसँग कुरा गर्दै जाँदाखेरि अब एउटा मात्रै गीत मैले गाउन लगाएको छु, पहिला त अर्को एउटा गीत पनि गाउनु पर्छ before the last message.
हजुर, okay Okay,
अब यसो हजुरलाई अर्को गीत चाहिँ नि कुन गाउँ जस्तो लाग्छ त?
हजुर,
हजुरले गर्नुभएको जस्तै मिस्टिरियस गर्ल पनि छ होइन, निकै नै रुचाउनु भएको। तपाईँले महोत्सवहरूमा जाँदाखेरि चाहिँ एकदमै हाई डिमान्ड आउने गीत चाहिँ कुन चाहिँ हो? त्यो ल त्यो सुनाइदियो।
तिमी रुँदा एक्लै हुँदा है त। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ, तिमी रुँदा।
सो यो गीतहरू चाहिँ I think म जस्तो 90s किडलाई चाहिँ कण्ठै छ होला, के हुन्छ नि, कहाँ के म्युजिक कस्तो छ, कता तान्ने आउँछ भन्ने खालको सबै कुरा थाहा भएको गीत।
यस, कहाँ टिङ टिङ आउँछ होइन।
धिरज दाई, तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो क्विक कन्भर्सेसन, यस्तो मिठो कन्भर्सेसनको लागि आइदिनु भयो।
हजुर, thank you.
अब जाँदा जाँदै तपाईँका लाखौँ करोडौँ फ्यानहरू जसले तपाईँलाई वर्ल्ड ओभरबाट हेरिरहनु भएको छ, किन हाम्रो सो हामी पनि डिजिटल माध्यमहरूबाट, सामाजिक सञ्जालबाट राख्छौँ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर, ट्रु ट्रु। पहिला त अब तपाईँलाई एकदम thank you so much होइन। अनि अब कस्तो भने हिरा चिन्नलाई हिरा बेच्ने मान्छे चाहिन्छ अरे के, त तपाईँले मबाट त्यो चिज निकालिदिन सक्नुभयो, त्यो तपाईँको खुबी हो।
Thank you दाई।
किनभने कार्यक्रम इन्ट्रेस्टिङ हुनमा दुइटैको हुनु पर्यो। तपाईँले मलाई बुझ्नु भएको छ, यो मान्छेबाट यो चिज निकाल्न सक्नुहुन्छ, निकाल्नुपर्छ भन्ने बुझ्नुहुन्छ, त्यो भएर मैले पनि आज खुलेर भन्न सकेँ। ओके, र अब अर्को चाहिँ जेनरली अब मैले त्यही भन्छु मेरो फ्यानहरू होइन, अब क्राइसिसको टाइममा अब हाम्रो फ्यानहरू थिएन, गीत सुन्ने पनि थिएन, तर मार्केट बन्दै गएको, त्यो भएकोले मैले चाहिँ जहिले पनि फ्यानहरूलाई सबैभन्दा माथि राख्छु, फ्यानहरूलाई thank you भन्न चाहन्छु होइन। अब यति लामो यात्रामा आउनु पाएँ, तर यतिकै योभन्दा धेरै लभ अगाडि बढ्नु छ मैले, तर पनि अहिले मैले चाहिँ मेरो मोटो चाहिँ के छ भन्दाखेरि आफूलाई गाएँ, अब देशको लागि गरौँ, आफ्नो ठाउँको लागि गरौँ। किन भन्दाखेरि 25 वर्ष हिट भइसकेको मान्छेको कर्तव्यमा पनि आउँछ नि होइन। स्पाइडरम्यानको फिल्ममा छ नि, with the great power comes the great responsibility.
Responsibility हो,
त के भन्छ, तिमीमा शक्ति आयो भने के गर्छौ त भन्दा समाजको लागि गर्ने होइन, र रेस्पोन्सिबिलिटी।
आफ्नो रेस्पोन्सिबिलिटी बिर्सनु भएन।
र अहिलेलाई चाहिँ मैले भनिहालेँ, यो जुन प्रकारले अब आजको दिनसम्म तपाईँको करिब करिब 12वटा भाषामा होइन, 25वटा देश लगायत संसारका धेरै देशहरूमा चाहिँ बुद्ध भारतमा जन्मेको भनेर पढाइ हुन्छ। यो कुरालाई मेटाउनको लागि मैले अभियान चलाइरहेको छु। यो अभियानमा पनि मलाई साथ दिनुहोला। त्योदेखि बाहेक त तपाईँहरूलाई म नयाँ नयाँ गीतहरू, नयाँ नयाँ टेस्ट लिएर आएर सधैँ नचाउने छु, यही भन्न चाहन्छु।
Thank you very much Dhiraj दालाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम ब्रान्ड वार्समा आउनुभयो, यहाँको यस्तो मिठो गीतहरू सुनाउनु भयो र तपाईँले कसरी आफूभन्दा माथि होइन आफ्नो देशलाई राखेर एउटा मोटिभलाई राखेर अगाडि बढिराख्नु भएको छ, त्यो 50बाट 100 हुँदै यो विश्वभरिको हरेक देशमा त्यो मेसेज पुगोस्, हाम्रो शुभकामना दाइ।
Thank you. हजुर। पुगोस् पुगोस् please. Thank you, thank you, thank you so much.
Thank you very much. दर्शकवृन्द, अब भने हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ब्रेक, कतै पनि नजानुहोला। कार्यक्रम ब्रान्ड वार्स फेरि आउनेछ यो छोटो ब्रेकपछि न्यूज 24मा। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24मा Joy presents brand wars season 3। Break अगाडि धिरज राईसँगको कुराकानी यहाँले देखि नै हाल्नुभयो, उहाँले कस्तो राम्रोसँग आफ्ना कुराहरू प्रस्तुत गर्नुभयो। पहिलो पटक इन्टरनेसनली ट्राभल गरेर 5000 सोचेको 50,000 कमाउनु भएको कुरादेखि लिएर कसरी उहाँले Buddha was born in Nepal मेसेजलाई चाहिँ 50वटा देशमा लगिसक्नुभयो भन्ने बारेमा पनि हामीलाई जानकारी दिनुभयो। यो कुराकानी तपाईँहरूलाई मन परिरहेको छ होला भन्ने अपेक्षा हामीले लिएका छौँ। तर कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि, अर्को सेगमेन्टमा जानुभन्दा अगाडि हामी यो तेस्रो सिजनमा हामीलाई साथ दिनुहुने सम्पूर्ण स्पोन्सर्सलाई धन्यवाद भन्न चाहन्छौँ। Title sponsor Joy Beautiful by Nature, powered by Current Hot and Spicy Noodles, sponsored by Ayurvedic Okhati Sabun, Sancho Sparsha Anandako, Bellavita Think Beyond Mita Gift Bellavita र हार्दिक आइभीएफ फर्टिलिटी सेन्टर, जहाँ सपनाहरू वास्तविक बन्छन्। अब ढिला नगरिकन हामी कार्यक्रम ब्रान्ड वार्सको अर्को सेगमेन्टतर्फ अगाडि बढ्दैछौँ, जहाँ हामी तपाईँहरूलाई विभिन्न नयाँ प्रडक्ट, सर्भिसको बारेमा र ब्रान्डको बारेमा जानकारी दिन्छौँ।
Hello everyone, so आजको प्रडक्ट रिभ्यू सेगमेन्टको लागि चाहिँ हामीहरूसँग एउटा एकदमै स्पेसल प्रडक्ट छ। तपाईँहरूलाई थाहा छैन होला, तर सन्चोको प्रडक्ट रेन्ज चाहिँ यस्तो बढिसकेको छ। अहिले चाहिँ सन्चोले न्युली लन्च रे है यो मार्केटमा चाहिँ सन्चोको जटाकेश तेल पनि आएको रहेछ। सो नामबाट नै थाहा पाउनु भइसकेको होला जटाकेश तेल चाहिँ के हो भनेर। सो यसमा पनि एकदमै आयुर्वेदिक जडीबुटीहरू युज भएको भएर चाहिँ यो पनि अति नै स्पेसल छ। अब प्रडक्टको बारेमा धेरै जानकारी दिनुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ यो प्रडक्टको प्याकेजिङकै कुरा गरौँ है। मलाई सबसे इन्ट्रेस्टिङ लागेको चाहिँ के हो भन्दाखेरि ठ्याक्क यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो नै रहेछ क्या जटाको। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै मेन इन्ग्रिडियन्ट, सबैभन्दा मेन इन्ग्रिडियन्ट भएको भएर नै यसको नाम पनि जटाकेश तेल हो। प्याकेजिङ चाहिँ सिम्पल खाले छ, सटल खाले छ, अनि सबै इन्फर्मेसन तपाईँहरूले प्याकेजिङमै पाउन सक्नुहुन्छ। ग्रिन कलरको रहेछ अनि यहाँ चाहिँ डिफ्रेन्ट ट्यागलाइन रहेछ है सन्चोको अरू प्रडक्ट भन्दा। यता चाहिँ के डिफ्रेन्ट ट्यागलाइन छ भन्दाखेरि नरिसेस फ्रम विदिन भनेर छ। भनिसकेपछि यो तेलले चाहिँ हाम्रो कपालको जरादेखि हाम्रो स्काल्पसम्म एकदमै नरिसमेन्ट प्रोभाइड गर्छ भनेर चाहिँ क्लेम गर्छ। सो यसको इन्ग्रिडियन्ट्सहरूको कुरा गरौँ है त अब। सो इन्ग्रिडियन्ट्सहरू पनि प्याकेजिङमै लेखिएको छ, म एकचोटि भन्छु पनि। So olive oil, castor oil अनि हाम्रो मेन इन्ग्रिडियन्ट मैले अघि भनिसकेँ जटामसी र बेसिल छ है त। सो यो चाहिँ कति एमएलको छ भन्दाखेरि यो चाहिँ 50 ml को छ। अनि म एकचोटि खोलेर पनि देखाउँछु तपाईँहरूलाई। सो भित्र चाहिँ यस्तो छ, सानो खाले बोतल रहेछ अनि यस्तो तेल चाहिँ लगाउन पनि सजिलो हुन्छ। अब यसको चाहिँ के बेनिफिट छ भनेर सोचिराख्नु भएको छ भन्दाखेरि अहिले जाडोको बेला चाहिँ हाम्रो कपालमा चाहिँ नरिसमेन्ट नपुगेर हाम्रो कपाल एकदम फ्रिजी हुने अनि धेरै समस्याहरू आउँछ कपालको। अनि त्यो सबै समस्याहरू चाहिँ कसरी रिफ्लेक्ट हुन्छ भन्दाखेरि हाम्रो कपाल झर्छ। त्यसैले यो तेलले चाहिँ के गर्छ भन्दाखेरि यसको मेन फाइदा भनेको चाहिँ यसले चाहिँ हाम्रो कपाल झर्नबाट बचाउँछ। कपाललाई चाहिएको त्यो नरिसमेन्ट जुन हुन्छ नि, जुन जाडोको बेला झनै एक्स्ट्रा चाहिन्छ, त्यो चाहिँ यो तेलले पुर्याउँछ। अब सन्चोको यस्तो न्युली लन्च्ड प्रडक्ट त एकचोटि ट्राई गर्नु नै पर्यो, त्यसैले म खोल्दैछु ट्राई गर्नको लागि। यसको स्मेल पनि कस्तो छ म तपाईँहरूलाई भन्छु है त। सो यस्तो प्रडक्टको चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई चाहिएको जति यसरी लिन मिल्छ अनि अलिकति पनि प्रडक्ट वेस्ट हुँदैन। सो मैले चाहिँ अहिले ट्राई गर्नको लागि एकदमै थोरै लिएको छु। स्मेल पनि राम्रो छ, अलिकति छ म मेरो कपालमा पनि I think frizzy भइरहेको छ अहिले। सो त्यसलाई सेट गर्न पनि युज गर्न मिल्दो रहेछ भनेपछि।
दर्शकवृन्द, कार्यक्रम ब्रान्ड वार्समा यो पर्टिकुलर सेगमेन्टबाट यहाँले एउटा नयाँ ब्रान्ड, नयाँ प्रडक्टको बारेमा जानकारी त पाइ नै हाल्नुभयो। यो सेगमेन्ट हाम्रो लागि पनि निकै नै विशेष छ, किनभने यो सेगमेन्टको मेन मोटिभ भनेको तपाईँहरूलाई घर बसी बसी आफ्नो हातमा मोबाइल हेरी हेरिकन नयाँ नयाँ प्रडक्ट र नयाँ नयाँ ब्रान्डको बारेमा जानकारी दिने पनि हो। मलाई अलिकति सन्चो पनि छैन, सायद तपाईँले मेरो आवाज अलिकति फरक भएको महसुस पनि गरिराख्नु भएको छ होला। हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोस् है भन्ने मेसेज सँगसँगै यहाँहरूलाई हाम्रो सोप्रति देखाउनु भएको मायाका लागि धेरै धेरै धन्यवाद दिँदै आजका लागि भने म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठसँगै हाम्रो सम्पूर्ण ब्रान्ड वार्स टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mita, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.